तब याकूबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूको बीचमा भएका पराई देवताहरू हटाओ र आफैलाई शुद्ध पार अनि आफ्ना लुगाहरू बदली गर, अनि हामी उठौँ र माथि बेतेलमा जाउँ, अनि त्यहाँ म परमेश्वरका निम्ति एउटा वेदी बनाउनेछु, जसले मेरो कष्टको दिनमा मलाई जवाफ दिनुभयो र म गएको बाटोमा मेरो साथमा रहनुभयो भन्छ। आमेन। अब हामी उत्पत्तिको पुस्तकको बारेमा अलिकति हेर्छौँ भने उत्पत्तिको पुस्तक चाहिँ मोसाले लेखेका हुन् र मोसाले आफ्नो अन्तिम अवस्थाहरूमा चाहिँ सृष्टिको सुरुवातदेखि भएका घटनाहरू र उत्पत्तिको पुस्तक र लगायत पाँचवटा पञ्चग्रन्थ सबै कुरा चाहिँ मोसाले लेखेका हुन् भनी विश्वास गरिन्छ। बाइबल विज्ञहरूले पनि त्यही कुरा हामीलाई बताउनुहुन्छ। र आज हामी उत्पत्ति 35 अध्यायको बारेमा अलिकति छलफल गर्नेछौँ र त्यो कुराहरू हामी हेर्नेछौँ। र उत्पत्ति 35 अध्यायमा चाहिँ हामी एउटा घटना देख्छौँ जहाँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ, याकुबलाई चाहिँ बेतेलमा जाऊ होइन भनेर चाहिँ उहाँले के गर्नुहुन्छ, एउटा आदेश दिनुहुन्छ होइन। अनि तिमी र तिम्रो घराना चाहिँ के त त्यहाँ जाऊ भनेर चाहिँ उहाँले के गर्नुहुन्छ, एउटा आदेश दिनुहुन्छ। अब याकुब भनेको को हुन् त? याकुब भनेको चाहिँ अब्राहमको नाति है, अब्राहमको छोरा इसहाक र इसहाकको चाहिँ दुईटा छोरा को को हो? याकुब र एसाव होइन। अनि अब यहाँ याकुबको बारेमा, यो याकुबको बारेमा जुन यो घटना हामी यहाँ पढ्दैछौँ, अनि यो चाहिँ अब हामी देख्छौँ अब्राहम भनेको कस्तो व्यक्ति हुन् जसलाई चाहिँ परमेश्वरले के गर्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो होइन। आकाशको ताराहरूलाई हेर होइन, तिम्रो सन्तान चाहिँ त्यति हुनेछन्, त्यो समुद्रको बालुवाहरूलाई हेर, तिम्रो सन्तान पनि के त त्यसरी ढाकिनेछन्, तिमी त्यत्रो ठुलो जातिको चाहिँ तिमी पिता हुनेछौ भनेर चाहिँ परमेश्वरले के गर्नुभएको थियो, अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो। अनि परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो कि त्यो कनान देश, त्यो प्रतिज्ञाको देश पनि म तिमीलाई दिन्छु, सधैँको लागि म तिमीलाई दिन्छु भनेर के गर्नुभएको थियो, उहाँले प्रतिज्ञा गर्नुभएको थियो। अनि हामी हेर्छौँ अब्राहमको छोरा इसहाक र इसहाकले दुईटा जुम्ल्या छोरालाई जन्माए, एउटा चाहिँ एसाव हुन् र अर्को चाहिँ याकुब हुन्। अब एसाव चाहिँ के थिए, जेठो छोरा थिए, किनभने जन्मसिद्ध अधिकार कसको थियो, एसावको थियो होइन। तर के गर्छ भन्दाखेरि चाहिँ एसावले के गरिदिन्छ, भोक लागिरहेको बेलामा चाहिँ उसले के गरिदिन्छ, आफ्नो जन्मसिद्ध अधिकार चाहिँ बेचिदिन्छ हो, इसहाकलाई के अरे याकुबलाई चाहिँ बेचिदिन्छ। अनि याकुब भनेको यस्तो व्यक्तिको रूपमा अहिले हामी यहाँ चित्रणको रूपमा हामी देख्छौँ कि याकुब चाहिँ अलि एउटा शारीरिक रूपमा चाहिँ अलिकति परमेश्वरको अनुसार नहिँड्ने तर आफ्नै भरोसामा हिँड्ने व्यक्ति जस्तोको रूपमा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। किनभने याकुबले चाहिँ के गरेको हुन्छ, छलपूर्वक चाहिँ एसावको चाहिँ आशिष चाहिँ लुटेको हुन्छ क्या परमेश्वरबाट। म एसाव हो, मलाई आशिष दिनुहोस् भनेर याकुब चाहिँ के गरेको हुन्छ, इसहाक भट्टामा गएर त्यो आशिष चाहिँ लिएको हुन्छ क्या। किनभने उसको आमाले पनि के गर्न लागेको हुन्छ, त्यही गर्न लागेको हुन्छ। अनि त्यही भएर त्यो कुरा चाहिँ हामी यहाँ देख्छौँ। अनि आज हामीले पढ्न लागेको घटनाको बारेमा पनि त्यही नै हो। अब याकुब कहाँ कहाँबाट चाहिँ कति ठाउँबाट चाहिँ के त अनि परमेश्वरबाट टाढा ऊ भागिरहेको बेलामा होइन, ऊ चाहिँ शत्रुहरूबाट भागिरहेको बेलामा चाहिँ त्यस्तो बेलामा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, याकुबलाई चाहिँ एउटा आदेश दिनुहुन्छ, उठ र बेतेलमा जाऊ भन्ने आज्ञा चाहिँ अनि परमेश्वरले यहाँ दिनुहुन्छ। त्यही भएर यो बेतेल भनेको चाहिँ कुन ठाउँ हो भन्दाखेरि चाहिँ जहाँ परमेश्वरले चाहिँ याकुबलाई पहिलो पटक आफ्नो दर्शन दिनुभएको थियो अथवा याकुबसम्म परमेश्वर भेट्नु भएको थियो होइन, त्यो ठाउँ चाहिँ हो। त्यो कारणले बेतेल भनेको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेतेल भनेको चाहिँ परमेश्वरको घर भन्ने अर्थ हुन्छ, बेतेल भन्ने शब्दको अर्थ चाहिँ है। त्यो कारणले चाहिँ परमेश्वरको घर भनेको चाहिँ अब यो जुन ठाउँ जहाँ चाहिँ हामी सबैजना गएर परमेश्वरको आराधना अथवा महिमा गर्छौँ। त्यही भएर मैले आजको वचनको शीर्षक पनि त्यही राखेको छु, मण्डलीमा आउनुहोस् भनेर मैले राखेको छु है त। मण्डलीमा आउनुहोस् भनेर मैले त्यसको शीर्षक राखेको छु। अब किन आउने त, मण्डलीमा किन आउने त है त? पहिलो बुँदामा मण्डलीमा किन आउने, यसरी पहिलो पदमा लेखेको छ, अनि परमेश्वरले याकुबलाई भन्नुभयो उठ र माथि बेतेलमा जाऊ भनेको छ। मण्डलीमा किन आउने थाहा छ? किनभने यो चाहिँ परमेश्वरको आज्ञा हो। किन आउने रे? यो चाहिँ कसको आज्ञा हो रे? हो, किन आउने भन्दाखेरि चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको कारणले चाहिँ हामी आउने हो। किनभने यहाँ याकुबलाई के गर्नुभएको छ परमेश्वरले चाहिँ, उठ होइन तिमी बेतेलमा जाऊ भनेर चाहिँ उहाँले के गर्नुभएको छ, आज्ञा दिनुभएको छ क्या।
होइन, याकुबलाई चाहिँ। अनि त्यो चाहिँ परमेश्वरको आज्ञा, मान्छेले आइज भनेर अथवा मान्छेले जा भनेर चाहिँ जाने कुरो अथवा आउने कुरो चाहिँ होइन। तर हामी किन यहाँ आउने भन्दाखेरि चाहिँ किनभने यो चाहिँ परमेश्वरको आज्ञा हो। परमेश्वरले चाहिँ के गर्नुभएको छ, हामीलाई सङ्गतिमा जाऊ अथवा मण्डलीमा जाऊ, उहाँको भवनमा जाऊ भन्ने आज्ञा चाहिँ के त परमेश्वरले नै हामीलाई दिनुभएको कारणले चाहिँ हामी चाहिँ मण्डलीमा आउने गर्छौँ। त्यो कारणले यो चाहिँ परमेश्वरको आज्ञा हो, होइन। जस्तै नयाँ करारमा पनि त्यही कुरा लेखिएको छ हिब्रू 10 अध्यायमा, हिब्रू 10 को 24 र 25मा, हिब्रू 10 को 24 र 25मा यसरी लेखेको छ। ल सबैजनाले मसँग भन्नुहोस् त, अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई हामी एक अर्काको चिन्ता गरौँ र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, त्यति नै बढी हामी यसो गर्ने गरौँ। अब यहाँ हिब्रूको पुस्तकमा परमेश्वरले पनि हामीलाई के गर्नुहुन्छ, त्यही आज्ञा दिनुहुन्छ, होइन। तर 24 पदमा के भनेको छ, आओ भनेको छ नि त, होइन। त्यहाँ हेर्नुहोस् सुरुमा के भनेको छ, अनि आओ भनेको छ क्या है। त्यही भएर कतिजनाको आदत हुन्छ, नआउने बानी हुन्छ, तर यहाँ चाहिँ बाइबलले चाहिँ आओ कि आओ भनेको छ हो। यो चाहिँ परमेश्वरले गर्नुभएको आज्ञा हो। त्यही भएर हामी चाहिँ मण्डलीमा आउने हो। त्यही भएर यो चाहिँ परमेश्वरको आज्ञा हो। त्यही भएर वचनले भन्छ आओ भन्छ क्या यहाँ, अनि आओ भन्छ। कसरी आउने त्यो कुरा पनि भन्छ यहाँ, होइन। प्रेम र असल कामका निम्ति हौसला दिनलाई आउने हो नि त, होइन। एकअर्काको चिन्ता गर्नलाई आउने हो, होइन। त्यही भएर यहाँ चाहिँ उत्साह दिनलाई आउने हो। यो कुरा चाहिँ यहाँ बाइबलले हामीलाई छर्लङ्ग त्यो कुराहरू भनिदिन्छ है। त्यो कारणले बाइबलले के भन्छ हामीलाई, येशूले के भन्नुहुन्छ थाहा छ? यूहन्ना 14 अध्यायमा, यूहन्ना 14 को 23 र 24मा हेर्नुहोस्, यदि साँच्चै हामी परमेश्वरलाई प्रेम गर्छौँ भने अब हामीले उहाँको आज्ञालाई के गर्नु पर्यो? पालन गर्नु पर्यो है। त्यही भएर यहाँ यूहन्नाको पुस्तकमा येशूले भन्नुहुन्छ, यूहन्ना 14 को 23 र 24मा येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालन गर्नेछ, अनि मेरो पिताले उसलाई प्रेम गर्नुहुन्छ, अनि हामी उस कहाँ आउनेछौँ र उसँग हाम्रो वासस्थान बनाउनेछौँ। जसले मलाई प्रेम गर्दैन त्यसले मेरो वचनहरू पालन गर्दैन, अनि जुन वचनहरू तिमीहरू सुन्छौ त्यो मेरो होइन तर पिताको हो जसले मलाई पठाउनु भयो भन्छ। आमेन। अब हामी देख्छौँ येशूले भन्नुहुन्छ जसले मलाई प्रेम गर्छ उसले के गर्छ रे, मेरो आज्ञा पनि पालन गर्छ भनेको छ। यदि हामी साँच्चै परमेश्वरलाई प्रेम गर्छ भनेर हाम्रो ओठले, हाम्रो मुखले अथवा हाम्रो कुनै पनि कुराले हामी भन्छौँ भने हामीले उहाँको आज्ञा चाहिँ के गर्नु पर्यो, पालन गर्नु पर्यो। त्यही भएर हामीले परमेश्वरलाई प्रेम गर्छौँ कि गर्दैनौँ भन्ने कुरा चाहिँ त्यो हाम्रो आज्ञा पालनबाट देखिन्छ क्या। एकछिन चाहिँ 20 मिनट भावनात्मक भएर कराएर देखिँदैन त्यो चाहिँ हो। त्यही भएर यहाँ चाहिँ प्रभु येशूले के भन्नुहुन्छ, यदि तिमीहरू साँच्चै मलाई प्रेम गर्छौ भने तिमीहरूले के गर, मेरो आज्ञा पालन गर भनेर चाहिँ उहाँले त्यो कुराहरू भन्दै हुनुहुन्छ है। तर भजन सङ्ग्रहमा पनि लेखेको छ, भजन सङ्ग्रह 119 को 2 मा यसरी यहाँ भनेको छ 119 को 2 मा, धन्य हुन् उनीहरू जसले उहाँका साक्षी वचनहरू पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। 3 मा भनेको छ, हो उनीहरू नै कुनै अधर्म गर्दैनन् र उनीहरू उहाँका मार्गहरूमा हिँड्दछन् भनेको छ। आमेन। त्यो मान्छेहरू चाहिँ धन्यको अरे जसले चाहिँ के गर्छ, उहाँको साक्षी वचनहरूलाई पालन गर्दछ भनेको छ यहाँ, होइन। उहाँलाई सम्पूर्ण हृदयले खोज्ने मानिस त्यो चाहिँ धन्यको मानिस हो भनेर चाहिँ यहाँ भनिरहेको छ। त्यही भएर यो परमेश्वरको आज्ञा भएको कारणले चाहिँ हामी यहाँ आउनुपर्ने हो क्या। कति समय हामीलाई परमेश्वरको आज्ञाभन्दा ठुलो मान्छेको आज्ञा जस्तो लाग्छ होइन।
आज त यस्तो छ नि यहाँ, तिमी यहाँ आउनु पर्यो होइन, यस्तो काम छ तिमीसँग, यसरी आउनु पर्यो भनेर मान्छेहरूले भन्ला, मान्छेहरूले पनि हामीलाई आज्ञा गर्ला। तर मान्छेको आज्ञा ठुलो हो कि परमेश्वरको आज्ञा ठुलो हो? हो, परमेश्वरको आज्ञा चाहिँ सबैभन्दा ठुलो हो भन्ने कुरा चाहिँ एउटा चेलाले, एउटा विश्वासीले, एउटा साँचो विश्वासीले चाहिँ बुझेको हुन्छ। त्यही भएर हामी मण्डली इतिहासमा हेर्छौँ भने चेलाहरूले पनि त्यही कुरा गरेको हो नि त, होइन? प्रेरित 5 अध्यायमा, प्रेरित 5:29 मा त्यहाँ पनि के भनेको छ भने त, प्रेरित 5:29 मा प्रेरित 5:29 मा ल सबैले मसँग भन्नुहोस्, तब पत्रुस र अरू प्रेरितहरूले जवाफ दिँदै भने, मानिसहरूको भन्दा हामीले परमेश्वरकै आज्ञा पालन गर्नुपर्छ। ल हेर्नुहोस्, अब यहाँ चेलाहरूलाई चाहिँ एकदमै राजनैतिक सतावट भइरहेको थियो यतिखेर। किन भन्दाखेरि चाहिँ त्यहाँको ठुला सभाघरका मानिसहरूले, शास्त्री फरिसी भनाउँदाहरूले, त्यहाँको चाहिँ ओहदामा हुने मानिसहरूले सबैले के गरिरहेको थियो, चेलाहरूलाई चाहिँ एकदम सतावट दिइरहेको थियो। किनभने चेलाहरू चाहिँ यीशुको नाउँमा शिक्षा दिँदै, होइन, मरेकोहरूलाई जीवित पार्दै, भूतहरू निकाल्दै, परमेश्वरले दिनुभएको आज्ञाहरूलाई चाहिँ प्रचार गर्दै उनीहरू हिँडिरहेको बेलामा चाहिँ जब उनीहरूलाई राजनैतिक सतावट भयो, उनीहरूलाई चाहिँ एकदमै दमन भयो, यीशुको नाउँमा त बोल्दै नबोल्नु भनेर चाहिँ के त तिनीहरूलाई चाहिँ त्यस्तो खाले आज्ञा गरियो। त्यतिखेर पनि उनीहरूले निडर साथ जवाफ दिएको जवाफ चाहिँ यो हो क्या, हामीले मान्छेको होइन कसको आज्ञा पालन गर्नुपर्छ अरे, परमेश्वरकै आज्ञा पालन गर्नुपर्छ भनेर चाहिँ यहाँ अनि चेलाहरूले चाहिँ यस्तो जवाफ दिएको कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर कुनै पनि मानिसले बोल्यो भन्दैमा त्यो सबै कुरो साँचो हुँदैन, तर परमेश्वरको वचनले के भन्छ भन्ने कुरो त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरो हो, होइन? म बोल्यो भने ठुलो कुरो होइन क्या, तर मैले बाइबलबाट बोलेको छु कि छैन, वचन अनुसार बोलेको छु कि छैन भन्ने कुरा त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यही कारणले चाहिँ वचन भनेको परमेश्वरको आज्ञा हो, परमेश्वरको चाहिँ त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ, त्यहीलाई नै हामीले पालन गर्नुपर्छ। त्यही भएर मानिसले हामीलाई कति समय सङ्गतिमा आउनदेखि हामीलाई रोकिरहेको हुन्छ, होइन, हामीलाई चाहिँ बाधा दिइरहेको हुन्छ। कति हाम्रो कामहरूले बाधा दिन्छ, कहिलेकाहीँ हाम्रो साथीहरूले बाधा दिन्छ, हाम्रो परिवारले बाधा दिन्छ, धेरै कुराहरूले बाधा दिन सक्छ। तर हामीले के बुझ्नु पर्यो, त्योभन्दा ठुलो चाहिँ परमेश्वरको आज्ञा हो। उनीहरूले जिसीको भने तापनि म चाहिँ सङ्गतिमा आउनुपर्छ भन्ने कुरा चाहिँ हामीले जहिले पनि यो कुरा बुझ्नु पर्यो है, किनभने यो चाहिँ परमेश्वरको आदेश हो, परमेश्वरको आज्ञा हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यो कारणले मण्डली किन आउने भन्दाखेरि चाहिँ पहिलो नम्बरमा चाहिँ यो चाहिँ परमेश्वरको आज्ञा हो। र अर्को कारण चाहिँ किन भन्दाखेरि, किनभने उहाँको प्रतिज्ञाको कारणले, के उहाँको गुणहरूको कारणले, किनभने उहाँ हाम्रो लागि कति असल भइदिनु भएको नि त, होइन? आज धेरैजना दुःखमा पर्दाखेरि परमेश्वर कहाँ आउनुभयो, होइन? परमेश्वर विश्वासयोग्य हुनुभयो, परमेश्वरले निको पनि पार्नुभयो, परमेश्वरले आजसम्म हाम्रो साथ छोड्नु भएको छैन। यो उहाँको गुणहरूको र उहाँको प्रतिज्ञाको कारणले पनि के गर्नुपर्छ, हामी मण्डलीमा आउनुपर्छ है। त्यो कारणले चाहिँ हामी उत्पत्ति 35 अध्यायमा जाऊँ, हाम्रो मुख्य खण्डमा। उत्पत्ति 35:3 यसरी लेखेको छ। अब यहाँ याकुबले भन्छन्, अनि हामी उठौँ र माथि बेतेलमा जाउँ, अनि त्यहाँ म परमेश्वरका निम्ति एउटा वेदी बनाउने छु, जसले मेरो कष्टको दिनमा मलाई जवाफ दिनुभयो र म गएको बाटोमा मेरो साथमा रहनुभयो भन्छ। आमेन। हो, यहाँ भनेको छ उसले चाहिँ आफ्नो परिवारलाई पनि आज्ञा दिन्छ क्या, आदेश दिन्छ, अब हामी जाउँ, परमेश्वरले भने जस्तै हामी के गरौँ, वेदी बनाऊ। किन भन्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभएको थियो, मलाई मेरो कष्टमा जवाफ दिनुभएको थियो। किनभने उहाँको विश्वासयोग्यताको कारण, उहाँको प्रतिज्ञाहरूको कारण पनि हामी के गर्नुपर्छ, मण्डलीमा आउनुपर्छ। किनभने जुन उद्धार र मुक्ति परमेश्वरले हामीलाई दिनुभयो त्यो कुरा आजसम्म पनि उहाँले के गर्नुभएको छ, हामीसँग सधैँको लागि उहाँले राख्नुभएको छ। र उहाँले हामीलाई वचनबाट गर्नुभएको प्रतिज्ञाहरू पनि के गर्नुहुन्छ, उहाँले सधैँ नै हाम्रो निम्ति पुरा गर्नुहुन्छ। यसै कारणले चाहिँ हामी के गर्नुपर्छ, अनि हामी उहाँको गुणको कारणले, उहाँको प्रतिज्ञाको कारणले उहाँलाई हेरेर चाहिँ के गर्नुपर्छ, हामी आउनुपर्छ। त्यही भएर कतिजना स्वार्थको लागि आइरहेको हुन्छ, म निको हुँ लागि, के गरौँ लागि भनेर मात्रै आइरहेको हुन्छ, तर स्वार्थमा होइन कि, तर उहाँलाई हेरेर चाहिँ के आउनु पर्यो, हामी निस्वार्थ रूपमा चाहिँ उहाँको गुण र उहाँको प्रतिज्ञाहरूलाई हेरेर हामी आउनु पर्यो। किनभने उहाँ जस्तो परमेश्वर त अरू कोही पनि छैन। त्यसै कारणले हामीले उहाँलाई हेरेर, उहाँको गुणहरूलाई हेरेर र उहाँको कहिले पनि झुटै बोल्न नसक्नुहुने परमेश्वर, होइन? त्यस्तो परमेश्वरको प्रतिज्ञाहरूलाई हेरेर चाहिँ हामी उहाँ कहाँ आउनुपर्ने हुन्छ। त्यही भएर उहाँले मत्ती 11:28 के भन्नुभयो? ए बोझले दबेकाहरू, होइन, म कहाँ आऊ, म तिमीहरूलाई के दिन्छु? विश्राम दिन्छु। अनि यो प्रतिज्ञाहरू जब हामी हेर्छौँ, होइन, म तिमीहरूलाई मान्छेले दिएपछि म शान्ति तिमीहरूलाई दिन्न, तर म तिमीहरूलाई के दिन्छु? मेरो आफ्नै शान्ति दिन्छु। तर यूहन्ना 14 अध्यायमा के भन्नुहुन्छ उहाँले? म तिमीहरूको लागि के गर्छु? म तिमीहरूलाई अब टुहुरो छोड्ने छैन, तर म गए पनि के गर्छु? मेरो आत्मा तिमीहरूको लागि म पठाइदिनेछु भनेको यस्तो ठुल्ठुलो प्रतिज्ञाहरू जब हामी सम्झिन्छौँ अनि तब हामी परमेश्वरमा नआइबस्न हामी सक्दैनौँ। त्यही भएर यो प्रतिज्ञाहरूलाई सम्झिँदै भए पनि हामी के गर्नुपर्ने हुन्छ? हामी परमेश्वर कहाँ आउनुपर्ने हुन्छ। त्यही भएर हामी याकुब हेर्छौँ भने याकुब एकदम स्वार्थी मान्छे हो क्या, याकुब एकदम छली गर्ने मान्छे हो। तर पनि उसले चाहिँ किन परमेश्वरको आज्ञालाई मान्न तयार भयो ऊ भन्दाखेरि, किनभने उसको सङ्कष्टमा चाहिँ परमेश्वरले सधैँ उसलाई जवाफ दिनुभयो र ऊ गएको बाटोमा पनि के गर्नुभयो? परमेश्वर उसको साथ साथमा हुनुभयो। त्यही भएर याकुबले चाहिँ के गरेको छ? त्यो आज्ञालाई मानेर हो हामी चाहिँ बेतलमा जानुपर्छ, परमेश्वरको महिमाको निम्ति हामीले वेदी बनाउनुपर्छ र हामीले उहाँलाई आराधना गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो कुरा गरेको हामी देख्न सक्छौँ है। त्यही भएर पहिलो नम्बरमा किन जानुपर्छ भन्ने कुरा हामीले बुझ्यौँ, होइन? किनभने यो परमेश्वरको आज्ञा हो र अर्को उहाँ योग्य हुनुभएको कारणले, उहाँको प्रतिज्ञाको कारणले पनि के गर्नुपर्छ? हामी सङ्गतिमा जानुपर्छ है त। अब 2 नम्बरमा हामी कसरी जानुपर्छ त? हामी सङ्गतिमा कसरी जानुपर्छ? अब 35:2 लेखेको छ, उत्पत्ति 35:2 त्यहीँ लेखेको छ एन्सर। हेर्नुहोस् है कसरी जानुपर्छ हामी, यहीँ लेखेको छ। अनि याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूको बिचमा भएको पराई देवताहरूलाई हटाओ र आफैलाई शुद्ध पार अनि आफ्ना लुगाहरू बदली गर भनेको छ। हेर्नुहोस् है कसरी जाने भन्ने कुरा पनि यहाँ लेखिएको छ। अनि याकुबले चाहिँ के गरेको छ? आफू र आफ्नो घरानालाई यो कुरा सम्झाइरहेछ उसले, सबैजनालाई उसले भनिरहेछ कसरी जानुपर्छ, परमेश्वरको सामु जाँदाखेरि हामी कसरी जाने हो त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अन्धधुन्द मान्छेको इच्छामा जे मन लाग्यो त्यो गरेर सङ्गति गरेर चाहिँ हुँदैन, तर परमेश्वरको अगाडि जाँदाखेरि हामी कसरी जाने भन्ने कुरा यो परमेश्वरको वचनले निर्धारित गरेको हुन्छ। त्यही भएर यहाँ तिनवटा कुरा छन्। पहिलो नम्बरमा के छ? पराई देवताहरूलाई हटाओ भनेको छ। हेर्नुहोस् है, मूर्तिहरूलाई हटाउनु पर्यो पहिलो नम्बरमा। अर्को कुरा आफूलाई शुद्ध पार भनेको छ। अर्को कुरा आफ्नो लुगाहरू बदली गर भनेको छ। अब यसको अर्थ के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै पहिलो नम्बरमा के भनेको छ? पराई देवताहरू हटाओ भनेको छ। भनेको अर्थ चाहिँ याकुबको श्रीमतीले चाहिँ के गरेको थियो? आफ्नो घरबाट धेरै आफूले पूजा गर्ने पराई देवताहरू चाहिँ उसले सँगसँगै ल्याएको थियो। त्यो कारणले चाहिँ याकुबले पनि के गर्न सकिरहेको थिएन? परमेश्वरलाई साँचो रूपले चाहिँ आराधना अथवा महिमा गर्न सकिरहेको थिएन। त्यही भएर उसले चाहिँ अब त्यो सबै कुरा परमेश्वरले आदेश दिइसक्नु भएपछि चाहिँ अब उसले के गर्छ? अब हामीले खेला चाहिँ गर्नु हुँदैन, अब राम्रो तरिकाले जे परमेश्वरले भन्नुभएको छ जस्तो तरिकाले हामीले गर्नुपर्ने हो त्यो आराधना चाहिँ हामीले गर्नुपर्छ है भनेर उसले के गरेको छ? एकदम सिरियसली, गम्भीरपूर्वक के गरेको छ उसले यहाँ भनिरहेको छ, आदेश दिइरहेको छ उनीहरूले। याकुबले चाहिँ के त आफ्नो घराना र आफूसित भएको सबैजना उसले आदेश दिएको छ। पहिलो नम्बरमा चाहिँ हामीले चाहिँ के त मूर्तिहरूलाई हटाउनु पर्छ भन्ने कुरा चाहिँ आदेश दिएको छ। किन भन्दाखेरि चाहिँ याकुबको श्रीमतीले के गरेको थियो? धेरै झुटा देवी देवताहरू उसको साथमा लिएर आएको थियो, होइन? र उसको मन पनि बहलाउनको लागि चाहिँ के त धेरै त्यसरी साथमा लिएर आएको थियो र त्यो कुरा हटाएर नै हामीले के गर्नुपर्छ? परमेश्वरको महिमा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो कुराहरू बुझेको थियो। त्यही भएर हामीले पनि हाम्रो परिवारमा पनि भएका गलत कुराहरूलाई के त हामीले सङ्गतिमा आउनको लागि हामीले के गर्नुपर्ने हुन्छ? खराब कुराहरूलाई हामीले हटाउनु पर्ने हुन्छ है। त्यो कारणले चाहिँ कति कुराहरूले हामीलाई सङ्गतिमा आउन दिइरहेको हुँदैन, कति कुराहरूले हामीलाई साँचो सङ्गति गर्न दिइरहेको हुँदैन। भनेको अर्थ चाहिँ हामीसँग पनि के हुन्छ? त्यो मूर्तिहरू हुन्छ क्या, भौतिक मूर्तिहरू पनि हुन्छ, आत्मिक मूर्तिहरू पनि हुन्छ, जुन कुराले चाहिँ हामीलाई सङ्गतिमा आउन दिइरहेको हुँदैन है। त्यही भएर पहिलो थेसलोनिकीमा हामी हेर्छौँ भने पावलले चाहिँ थेसलोनिकीहरूको चाहिँ एकदम ठुलो प्रशंसा सुन्छ कि उसले प्रशंसा पनि गर्छ र उनीहरूको विश्वासको बारेमा अरूबाट पनि सुन्छ, किनभने सबैले थेसलोनिकीका मान्छेहरूको प्रशंसा गरिरहेको हुन्छ क्या। अनि थेसलोनिकीका मान्छेहरू चाहिँ किन त्यस्तो प्रशंसा पाए भन्दाखेरि चाहिँ हामी थेसलोनिकी 1 अध्यायमा हेर्छौँ भने किनभने उनीहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ ख्याल ठट्टा सोचेनन् क्या। उनीहरूले चाहिँ परमेश्वरकै वचन जस्तै ग्रहण गरे र उनीहरूले चाहिँ के गरे भनेको छ भन्दाखेरि पहिलो थेसलोनिके 1:9 लेखेको छ, किनभने हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौँ अनि कसरी तिमीहरू जीवित परमेश्वर कहाँ सत्य परमेश्वरको सेवा गर्न स्वर्गबाट आउनुहुने उहाँको पुत्रको बाटो हेर्न मूर्तिहरूबाट परमेश्वर कहाँ फर्क्यौ, सो कुरा तिमीहरू आफैले नै हाम्रो विषयमा बताउँदछन् भनेको छ। हेर्नुहोस् है, हामी देख्छौँ अनि यहाँ चाहिँ उनीहरू चाहिँ के त सत्य परमेश्वरको सेवा गर्न उनीहरू चाहिँ मूर्तिहरूबाट फर्केर के त साँचो परमेश्वरको सेवा गर्न चाहिँ उनीहरू तयार भएको थिए, वचन अनुसार उनी चल्न तयार भएको थिए भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। त्यही भएर एउटा सङ्गतिमा हामी जब आउन चाहन्छौँ, परमेश्वरको उपस्थितिमा हामी आउन चाहन्छौँ, उहाँको भवनमा हामी आउन चाहन्छौँ भने पहिला के गर्नुपर्ने हुन्छ, हाम्रो घरमा हाम्रो जीवनमा भएका मूर्तिहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले हटाउनु पर्ने हुन्छ। त्यो भौतिक कुरा पनि हुनसक्छ अथवा त्यो आत्मिक कुराहरू पनि हुनसक्छ, किनभने त्यो कुराहरूले चाहिँ हामीलाई परमेश्वरको सङ्गतिमा जान अथवा परमेश्वरलाई राम्रोसँग सङ्गति गर्न चाहिँ के गरिरहेको हुन्छ, बाधा दिइरहेको हुन्छ। जस्तै मत्ती 6:24 पनि लेखेको छ, मत्ती 6:24 मत्ती 6:24 यसो लेखेको छ, कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन, किनकि कि त उसले एकजनालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा ऊ एकजनासँग टाँसिनेछ र अर्कोलाई तुच्छ ठान्नेछ, र तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ भनेको छ। हेर्नुहोस् है, हामी यहाँ देख्छौँ शनिबार सबभन्दा धेरै मान्छेलाई रोक्ने केले हो? केले हो? केले हो? हो, त्यही भएर शनिबार नआइकन हामी अरू अरू कुरामा लागिरहेछौँ भने त्यो चाहिँ हाम्रो मूर्ति हो, बुझ्नुभयो नि? किनभने त्यो त हामीले परमेश्वरलाई दिनुपर्ने समय हो नि त। मूर्ति भने के हो भन्दाखेरि चाहिँ जुन ठाउँ, जुन कुराले परमेश्वरको ठाउँ लिँदैछ नि त्यसलाई नै मूर्ति भन्छ क्या। अब आकार बनाएर एउटा भगवानै बनाउनु पर्छ भन्ने छैन, तर जुन कुराले परमेश्वरको ठाउँ लिँदैछ नि त्यो चाहिँ के हो, तपाईँहरूको मूर्ति हो। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो। त्यही भएर यहाँ भनेको छ कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन। यदि परमेश्वरकै हामीले सेवा गर्ने हो भने हामीले त्यो दिनमा संसारको सेवा गर्न सक्दैनौँ, त्यो दिनमा हामीले धनको सेवा गर्न सक्दैनौँ। त्यही भएर दुईतिर मन लगायो भने चाहिँ हामीले साँचो तरिकाले के गर्न सक्दैनौँ, परमेश्वरको सेवा गर्न सक्दैनौँ। त्यही भएर एउटा साँचो तरिकाले परमेश्वरलाई प्रेम गर्ने मान्छेले चाहिँ के त त्यो दिन उहाँको ठाउँमा अरू कसैलाई पनि राख्नु सक्दैन। त्यो कारणले चाहिँ त्यो चाहिँ हाम्रो मूर्ति हो, त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर यो भयो हाम्रो भौतिक मूर्ति भनौँ न, त्यसरी बुझौँ। अब हाम्रो आत्मिक मूर्तिहरू पनि हुन्छन्। कति समय हाम्रो जीवनमै हामीभित्रै के हुनसक्छ, परमेश्वरभन्दा पनि बढी हाम्रो आत्मिक कुराहरू हाबी भएको हुनसक्छ, होइन? त्यही भएर बाइबलले भनेको छ आत्मिक मूर्ति पूजाको बारेमा पनि, कलस्सी 3:5-10 कलस्सी 3:5-10, कलस्सी 3:5-10 यसरी लेखेको छ, यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा, लोभलाई, जुन चाहिँ मूर्ति पूजा हो भनेको छ। हेर्नुहोस् है, अब यो भौतिक कुरा त होइन, तर पनि यसलाई के संज्ञा दिएको छ यहाँ, के भनेको छ, मूर्ति पूजा भनेको छ। हेर्नुहोस् है, यो चाहिँ हाम्रो आत्मिकी मूर्ति पूजा हो, हामी भित्र भएको मूर्तिहरू हो। यो कुरालाई चाहिँ के गर भनेको छ, निकाल भनेको छ कि मार भनेको छ है। अनि यहाँ भनेको छ यी कुराहरूको कारणले गर्दा आज्ञा नमान्ने सन्तानहरूमाथि परमेश्वरको क्रोध आइपर्छ। यी कुराहरूमा जीवन बिताउँदा तिमीहरू पनि एक समय तिनीहरूकै बिचमा हिँड्थ्यौ, होइन? एक समय हामी पनि यस्तै थियौँ, होइन? हामी भौतिक मूर्तिलाई पनि पुज्थ्यौँ र हामी हृदयभित्र पनि धेरै मूर्तिहरू राखेर चाहिँ हामी त्यसरी हामी हिँड्थ्यौँ। एक समय हामी संसार जस्तै थियौँ भनेर भन्छ यहाँ पावलले। तर अब त तिमीहरूले यी कुराहरू सबै फालिदेऊ भन्छ। हेर्नुहोस् है, अब त हामी ख्रिस्टमा नयाँ भइसक्यौँ नि त, त्यही भएर यो कुराहरूलाई फालिदेऊ भन्छ यहाँ, होइन? के के कुरा फाल्ने भनेको छ यहाँ? रिस, क्रोध, होइन, द्वेष, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली र एउटाले अर्कासित झुट नबोला, किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसको कामहरू समेत निकालिदिएका छौ र नयाँ मानिसलाई पहिरेका छौ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ भनेको छ। आमेन। हेर्नुहोस् है, यहाँ भनेको छ त्यही कारणले चाहिँ पुरानो कुराहरूलाई फालेर अब तिमीहरूले के गर, एक अर्कासँग झुट नबोल भनेको छ। हेर्नुहोस् है, झुट नबोल, तर नयाँ मान्छेलाई पहिरेर अब क्रिस्चियनले कस्तो व्यवहार गर्नुपर्ने हो त्यस्तो तरिकाले चाहिँ चल भनेर चाहिँ यहाँ भनिरहेको छ है। त्यो भएर पहिलो नम्बरमा हामीले कसरी आउने भन्दाखेरि चाहिँ मूर्तिहरूलाई हटाएर आउनुपर्ने रहेछ। हाम्रो हृदयमा भएका रिस, क्रोध, डाहा, निन्दा यो सबै कुरा चाहिँ हटाएर जब हामी आउँछौँ तब मात्रै हामी परमेश्वरको सेवा चाहिँ असल तरिकाले वचनअनुसार चाहिँ हामीले गर्न सक्छौँ है त। त्यो भएर पहिलो नम्बरमा चाहिँ मूर्तिहरूलाई हटाउनु पर्ने रहेछ। के गर्नुपर्ने रहेछ अरे? हो, मूर्तिहरू भौतिक हुन पनि सक्छ, आत्मिक हुन पनि सक्छ। त्यो कुराहरूलाई चाहिँ हामीले हटाउनु पर्यो साँचो हृदयले सङ्गति गर्ने हो भने है। दोस्रो नम्बरमा चाहिँ उत्पत्ति 35:2 हाम्रो मुख्य खण्डमा उत्पत्ति 35:2 यसो लेखेको छ, पहिला चाहिँ मूर्तिहरू हटाउनु पर्यो, अर्को चाहिँ के छ, आफैलाई शुद्ध पार्नु पर्यो। हेर्नुहोस् है, हामी शुद्ध पारेर आउनु पर्यो आफूले आफूलाई, होइन। अब दुईवटा अर्थ लाग्छ, शुद्ध पारेर पनि आउनु पर्यो र शुद्ध हुनलाई पनि आउनु पर्यो, होइन। यो दुइटै प्रक्रिया हुन्छ मण्डलीमा है। त्यो कारणले चाहिँ यहाँ के भनेको छ, आफूलाई शुद्ध पार भनेको छ हो, आफूलाई शुद्ध पार। अब कसरी शुद्ध पार्ने, के कुराले चाहिँ हामीलाई अशुद्ध बनाउँछ त? अब बाइबलले के भन्छ थाहा छ तपाईँहरूलाई, के कुराले हामीलाई अशुद्ध बनाउँछ? हेर्नुहोस् बाइबलले के भन्छ, मर्कुस 7 अध्यायमा, मर्कुस 7 हामीलाई अशुद्ध पार्ने चिज के रहेछ हेरौँ है त। मर्कुस 7:18-23 यसो लेखेको छ, मर्कुस 7:18-23 यसो भन्छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू पनि यस्तै बिना समझका छौ? बाहिरबाट मान्छेभित्र जे पस्छ त्यसले उसलाई अशुद्ध पार्दैन सक्दैन भनी के तिमीहरूलाई थाहा छैन? किनकि त्यो उसको हृदयमा होइन तर उसको पेटमा पस्छ र सब खानेकुरा सफा गर्दै बाहिर चर्पीमा जान्छ। अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्किन्छ त्यसैले मानिसहरूलाई अशुद्ध पार्छ भनेको। हेर्नुहोस् है, यहाँ केले मान्छेलाई अशुद्ध पार्दो रहेछ? जे मान्छेबाट के निस्किन्छ अरे? बाहिर निस्किन्छ, त्यसले चाहिँ के गर्छ अरे? मान्छेलाई अशुद्ध पार्छ। मुखबाट भित्र जाने चिजले होइन कि, तर मुखबाट बाहिर निस्किने चिजले चाहिँ के गर्दो रहेछ? मान्छेलाई अशुद्ध पार्दो रहेछ। किनभने यहाँ भनेको छ 21मा, किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन् र यी सबै खराब कुराहरू भित्रबाट नै निस्किन्छन् र मानिसहरूलाई अशुद्ध पार्छन् भनेको छ। हेर्नुहोस् है, अब यहाँ मान्छेलाई अशुद्ध पार्ने कुरा चाहिँ के रहेछ? अब पुरानो करारमा त खानेकुरा, लाउने कुरा सब चिजले मान्छेलाई अशुद्ध पार्थ्यो, तर नयाँ करारमा चाहिँ अब जब यहाँ चेलाहरू हात नधोई खान लाग्यो नि, शास्त्री फरिसीहरूले के भने, तिमीहरूले त धोएर खानुपर्छ, व्यवस्थाले त यस्तो भनेको छ भन्दाखेरि चाहिँ अनि उहाँले के गर्नुहुन्छ, एउटा दृष्टान्त भन्नुहुन्छ र दृष्टान्तको अर्थ बताउँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ, जे मुखबाट पस्छ त्यसले चाहिँ मान्छेलाई अशुद्ध पार्दैन होइन, तर जे हृदयबाट निस्किन्छ त्यसले चाहिँ के गर्छ, अब अशुद्ध पार्छ। शुद्ध र अशुद्ध भनेको त आत्मिकी कुरा पो रहेछ भन्ने कुरा चाहिँ प्रभु येशूले आएर नयाँ करारमा चाहिँ उहाँले व्याख्या गर्नुहुन्छ। अनि त्यही भएर यहाँ चाहिँ अब केले चाहिँ हामीलाई अशुद्ध पार्दो रहेछ, जे भित्रबाट निस्किन्छ होइन, त्यसले चाहिँ के त हामीलाई अशुद्ध पार्दो रहेछ। हाम्रो मुखबाट के के निस्किन्छ थाहा छ? एउटै धाराबाट तितो र मिठो पानी निस्किन्छ? निस्किँदैन। भनेको अर्थ हाम्रो मुखबाट पनि जे निस्किन्छ त्यो हाम्रो हृदयबाट निस्किने हो नि त। हाम्रो हृदयमा जे छ हामीले त्यही बोल्ने हो होइन, त्यही कुरा निकाल्ने हो। त्यही भएर आज सबैभन्दा मानिसलाई अशुद्ध पारेको भनेको मान्छेको बोलीले हो, खराब हृदय र मान्छेको बोलीले है। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो होइन। आज सबभन्दा धेरै मान्छे बिग्रेको चाहिँ बोलीले हो, बोली। त्यो कुरा चाहिँ बाइबलले यति धेरै ठाउँमा भनेको छ कि मुखको बारेमा, जिब्रोको बारेमा, बोलीको बारेमा यो चाहिँ हामीले एकदम विचार गरेर गर्नुपर्ने हुन्छ, किनभने यसले हामीलाई के गरिरहेको हुन्छ, अशुद्ध पारिरहेको हुन्छ। तर बाइबलले के भनेको छ, सुन्नमा छिटो अनि के अरे बोल्नमा झन् छिटो भने हामी त यस्तो छिटो छिटो बोलिदिन्छौँ कि हामी त हो आफै सबै परमेश्वरै जस्तो हामी त त्यसरी बोलिदिन्छौँ नि त फेरि होइन। त्यस्तो चाहिँ हुनु भएन है। बाइबलले के भन्छ, सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा पनि ढिलो होइन। त्यही भएर बाइबलले चाहिँ त्यो भनेको छ, किनभने यो बोली जुन छ नि, यो बोली यो एकदम ठिक छैन क्या। हामीले एकदम चाहिने मात्रै, सुहाउँदो मात्रै, अर्कालाई अनुग्रह हुने कुरा मात्रै हामीले बोल्नुपर्ने हुन्छ।
त्यो भएर यर्मिया 23:11 मा पनि त्यही भनेको छ। यर्मिया 23:11 मा यसै लेखेको छ, किनकि भविष्यवक्ता र पुजारी दुवै भ्रष्ट भएका छन्, मेरै भवनमा मैले तिनीहरूको दुष्टता भेट्टाएको छु, परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस् है, अब यर्मियाको पुस्तक यस्तो गहिरो र यस्तो दुःख लाग्दो पुस्तक छ कि होइन, त्यो पढ्यो भने यस्तो भावुक भइन्छ क्या हामी होइन। तर यर्मियाले अर्को पुस्तक लेखेका छन्, विलापको पुस्तक भनेको यर्मियालाई चाहिँ रुन्चे अगमवक्ता भनेर चिनिन्छ क्या। भनेको अर्थ चाहिँ उसले आफ्नो जातिको लागि ऊ यति रोएर विलाप गरेर परमेश्वरलाई बिन्ती गरेको छ उसले। किन भन्दाखेरि चाहिँ अब आफ्नोहरूले सत्य कुरा नसुन्दाखेरि जसलाई पनि पीडा हुन्छ होइन। त्यही भएर यर्मियाले चाहिँ परमेश्वरको जाति चाहिँ बेबिलोनको निर्वासनमा जानुभन्दा अगाडि, सबभन्दा जानुभन्दा अगाडि अन्तिम चेतावनी दिने मान्छे चाहिँ यर्मिया हो। अनि यर्मियाको पालामा त यति दुष्ट भइसकेको थियो कि मान्छेहरू चाहिँ यति दुष्ट भइसकेको थियो कि अब त्यहाँ झुटो अगमवक्ताहरूले चाहिँ परमेश्वरले भन्दै नभनेको कुराहरू भन्ने क्या आएर। अनि यर्मियाले भनेछ अब तिमीहरूको चाहिँ होइन न्याय हुने बेला हुँदैछ, अब एक दिन बेबिलोनीहरूले आएर तिमीहरूलाई चाहिँ उठाएर लान्छ, तिमीहरू अहिले पश्चाताप गर्छौ कि गर्दैनौ भन्दाखेरि चाहिँ उनीहरू कुरै नपत्याउने क्या, यर्मियाको कुरै नपत्याउने, वचनको कुरै नपत्याउने। परमेश्वरले यस्तो भन्नुभएको छ भने चाहिँ यर्मियाको कुरा नसुन्ने उनीहरू चाहिँ के गर्ने, झुटो अगमवक्ताको कुरा सुन्ने। किन झुटो अगमवक्ताले त के भन्छ, ए परमेश्वरले आशिष दिन्छ आशिष दिन्छ मात्रै भन्ने होइन। परमेश्वरले किन हामीलाई त्याग्ने, परमेश्वरले किन न्याय गर्ने हामीलाई, यो त सोलोमनले बनाएको मन्दिर हो, किन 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 नष्ट गर्ने परमेश्वरले भनेर चाहिँ झुटो झुटो कुरा गर्ने क्या झुटो अगमवक्ताहरू चाहिँ आएर। तर यर्मियालाई त थाहा छ नि त तिनीहरूले कस्तो व्यवहार गरेको छ परमेश्वरलाई। परमेश्वरका अनाज्ञाकारी हुने, परमेश्वरमा अनाज्ञाकारी हुने, अनि परमेश्वरले आशिष दिनुहुन्छ? परमेश्वरले त्यत्तिकै छोड्नुहुन्छ त? छोड्नुहुन्न नि त। अनि त्यही भएर परमेश्वरले चाहिँ क्रोधमा के गर्नुभएको छ, बेबिलोनीहरूद्वारा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नरहने गरी के त त्यसरी उनीहरूले ध्वस्त बनाएर लगेको छ क्या, 3 स्टेपमा लगेको छ होइन। त्यसरी चाहिँ उनीहरूले के गरेको छ, निर्वासनमा लगेको छ। अनि त्यो कुरा हामी देख्छौँ। अनि यर्मियालाई त यतिसम्म घृणा गरेको, यतिसम्म उसलाई देश निकाला पनि गरे हो होइन, उसलाई आफ्नो परिवारले पनि घृणा गरेको, यसले त हाम्रो नाक काट्छ, यसलाई राख्नुहुन्न भनेर परिवारले पनि घृणा गरेको होइन। त्यस्तो खाले व्यक्ति हामी त्यहाँ देख्छौँ। अनि त्यस्तो समयमा चाहिँ त्यो झुटो अगमबाणी भनौँ न, जुन भित्रबाट निस्किने कुरा क्या, जुन हामी यहाँ देख्छौँ नि होइन, झुटो अगमबाणीहरूले चाहिँ के गरेको छ, त्यहाँ चाहिँ सारा देशलाई नै अशुद्धतातर्फ होइन, नराम्रो कर्महरूतिर धकेलेको कुरा चाहिँ हामी देख्छौँ होइन। त्यस्तै आज हामी देख्छौँ धेरै झुटा शिक्षाहरू, झुटा प्रचारकहरू होइन, हामीलाई चाहिँ परमेश्वरको वचनमा भन्दा पनि के त बाहिरी कुराहरूमा जसले हामीलाई लैजान्छ त्यस्तो व्यक्तिहरूको कुरा चाहिँ हामीले सुन्नु हुँदैन। किनभने होइन, प्रचारक भनेको चाहिँ बप्तिस्मा दिने यूहन्ना जस्तो हुनुपर्छ क्या, यीशुतर्फ फर्काइदिने होइन, यीशुतर्फ हामीलाई लैजाने होइन। तर हामी यहाँ देख्छौँ मै ठुलो मै राम्रो मात्रै भन्ने कुराहरू, त्यस्तो व्यक्तिहरू जब हामीले युट्युबतिर हेर्छौँ, हामी मण्डलीहरूतिर हेर्छौँ, त्यस्तो व्यक्तिहरूको कुरा चाहिँ हामी सुन्नु हुँदैन। यो चाहिँ परमेश्वरको आज्ञा हो यो चाहिँ है। त्यही कारणले याकुबको पुस्तकमा पनि त्यही भनेको छ, याकुब 3:1-6 मा, याकुब 3:1-6 मा यहाँ पनि एकदमै ठुलो उ गरेको छ जिब्रोको बारेमा। हेर्नुहोस्, यहाँ भनेको छ बसमा नआउने जिब्रो भनेको छ यहाँ टपिकमा, याकुब 3:1-6 मा हेर्नुहोस्, यो चेतावनी हो, परमेश्वरको चेतावनी। बाइबलमा परमेश्वरले भन्नुहुन्छ याकुब 3:1-6 मा, हे मेरा भाइहरू हो, धेरैजना शिक्षक नहो भनेको छ। हेर्नुहोस् है, यहाँ शिक्षक हो भन्नुभयो, भन्न खोजेको शिक्षक हुँदैन हो भन्नु खोजेको होइन क्या, बुझ्दै नबुझी चाहिँ सिकाउने नटोप्ली भन्नु खोजेको, बुझ्यौ नि यहाँ के भनेको छ बाइबलले होइन। तर हामी कतिसम्म बुझ्दै नबुझी आरकलाई के गरिदिन्छौँ, हामी पढाइदिन्छौँ होइन। सन्दर्भ बुझ्नु पनि छैन, त्यसले के भन्न खोज्या हो, कसलाई भन्या हो, किन भन्या हो, केही बुझ्नु छैन, यस्तो यस्तो लेखा छ नि हो भनेर चाहिँ हामी के गरिदिन्छौँ, पुरा शिक्षक टोप्लेर हामी पढाउन टोप्लिहाल्छौँ होइन। शिक्षक भनेको यत्तिकै हुने कुरो होइन। कति वर्ष चाहिँ हामी काठको बेन्चमा बसेर अध्ययन गरेर होइन, खोजी गरेर त्यसरी चाहिँ हामी एउटा शिक्षक बनिन्छ होइन। तर हामी सिक्दै नसिकी, बुझ्दै नबुझी हामीले कुनै पनि कुरा चाहिँ त्यसरी बोल्नु अथवा गर्नु हुँदैन। त्यही भएर यहाँ बाइबलले के चेतावनी दिएछ? धेरैजना शिक्षक नहो भनेको छ। भनेको अर्थ चाहिँ हत्त न पत्त बुझ्दै नबुझी हामी सिकाउने चाहिँ हामी पल्टिनु हुँदैन, किनभने यो जानेर कि हामीले झन् बढी दण्ड पाउनेछौँ भनेको छ। हेर्नुहोस् है, शिक्षकको न्याय झन् ठुलो हुन्छ, तपाईँहरूको भन्दा हाम्रो ठुलो न्याय हुन्छ। किनभने शिक्षकहरूको न्याय चाहिँ अझ ठुलो हुन्छ, किनभने शिक्षक भनेर चाहिँ सिकाउने व्यक्ति हो नि त, परमेश्वरको वचन सिकाउने व्यक्ति, उनीहरूको चाहिँ अझै ठुलो न्याय हुन्छ भनेको छ। किनकि हामी सबैजना धेरै कुरामा चुक्छौँ। यदि कोही मानिस वचनमा चुक्दैन भने ऊ सिद्ध मानिस हो भनेको छ। हेर्नु, सबैजना वचनमा चुक्छन्, कोही पनि छैन सिद्ध, यहाँ भनिरहेछ बाइबलले। अनि जसले सारा शरीरमा लगाम लगाउनु पनि सक्छ। अनि हेर, हामी घोडाहरूका मुखमा तिनीहरूले हाम्रो इच्छा पालन गरून् भनेर लगाम लगाउँछौँ र तिनीहरूको सम्पूर्ण शरीर घुमाउँछौँ। हेर्नुहोस् है, लगाम लगाएर के गर्छ मानिसहरूले, त्यसो घोडालाई पनि घुमाइरहेको हुन्छ होइन। अनि यहाँ भनेको छ, पानी जहाजलाई पनि हेर, ती साह्रै ठुला हुन्छन् तर प्रचण्ड बतासद्वारा चलाइन्छन्, अनि ती एउटा साह्रै सानो पतवारद्वारा कर्णधारले जता चाहन्छ उतै नै ती घुमाइन्छ भन्छ है। त्यसको पनि के हुन्छ, एउटा सानो व्हिल हुन्छ, त्यो सानो व्हिलले के गर्छ, त्यत्रो जहाजलाई के गरिरहेको हुन्छ, यताउता चलाउने काम, निर्देशन दिने काम गरिरहेको हुन्छ। भनेको अर्थ चाहिँ कुनै पनि एउटा वस्तुलाई चलाउने के हुन्छ, एउटा अङ्ग हुन्छ होइन। त्यो भनेको चाहिँ अब जस्तै घोडाको मुखमा लगाम लगाएको जस्तै जहाजको एउटा चाहिँ कुनै पनि एउटा पतवार जस्तो, तर हाम्रो यो शरीरलाई चलाउने पनि के छ, हाम्रो एउटा अङ्ग छ भनेर यहाँ भन्छ होइन। त्यही भएर 5 पदमा लेखेको छ, अनि यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो भन्छ। हेर्नुहोस् है, अनि ठुल्ठुला कुराहरूको घमण्ड गर्छ। अनि हेर, एउटा सानो आगोले कति ठुलो वनमा आगो लगाइदिन्छ। अनि जिब्रो पनि एउटा आगो हो, अधर्मको एउटा संसार हो। जिब्रो हाम्रा अङ्गहरूको बिचमा यसरी राखिएको छ कि यसले सारा शरीरलाई अशुद्ध पार्छ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ, अनि यसमा नरकद्वारा आगो लागेको छ भन्छ। हेर्नुहोस् है, जिब्रोले के गर्दो रहेछ, मानिसलाई चाहिँ अशुद्ध पार्दो रहेछ क्या। त्यही भएर जिब्रो पनि एउटा सानो अङ्ग हो भनेको छ क्या। तर वन जल्नलाई एउटा सानो छिस्का आगो भए पुग्छ नि त होइन। सानो छिस्काले वन जलाइदिन्छ होइन। हाम्रो बोलीले पनि मान्छेको मन जलाइदिन्छ क्या, बुझ्नुभयो नि? हुर्रे डढेल लगाइदिइहाल्छ त्यहाँ। त्यही भएर बोल्ने बेलामा चाहिँ हामी 100 चोटि सोचेर बोल्नुपर्छ। त्यही भएर हामी एउटा क्रिस्चियनहरू भइसकेपछि सबभन्दा धेरै हामीले मुखमा लगाम लाउनुपर्छ क्या, बुझ्नुभयो नि? पार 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 त्यो नचाहिने कुराहरू गरेर बस्नुभन्दा पनि मुखमा लगाम लाउनुपर्छ। चाहिने बेला मात्रै बोल्ने, विषय आउँदा मात्रै बोल्ने होइन, अरूको कुरा अरूको कुरा मात्रै होइन होइन। कहिलेकाहीँ राम्रो डिस्कसन हुन्छ, त्यो छुट्टै कुरा हो होइन। कहिलेकाहीँ सजग गराउने कुरा हुन्छ, त्यो छुट्टै कुरा हो। तर फाल्टु होइन, हामीले बुझ्दै नबुझेको कुरामा बोलेर बसेर फाइदा छ? छैन नि त होइन। त्यो कुराले चाहिँ के छ, हामीलाई अशुद्ध पार्छ भनेर भनिरहेको छ। बोल्ने कुराले चाहिँ के गर्छ, मान्छेलाई अशुद्ध पार्छ भनेर भनिरहेको छ होइन। त्यही भएर एउटा सानो आगोले कत्रो ठुलो वनमा आगो लगाइन्छ भने चाहिँ त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग हो होइन, अधर्मको संसारै हो भनेको छ बाइबलले त होइन। अझ कस्तो भनेको छ, अधर्मको संसार हो होइन। जिब्रोले हाम्रो अङ्गहरूको बिचमा यसरी राखिएको छ कि सारा शरीरलाई अशुद्ध पारिदिन्छ अरे है। त्यो कारणले चाहिँ हामी सजग हुनु पर्यो। जिब्रोले के गर्दो रहेछ, मान्छेलाई अशुद्ध पार्दो रहेछ। त्यही भएर हामी त्यो कुरादेखि चाहिँ हामी अलिकति बचेर रहनु पर्यो क्या है। त्यो कारणले हामी कति कुराहरू बोल्छौँ, हाम्रो कुरा चाहिँ होमा हो, होइनमा होइन होस् भनेको छ कि बाइबलले चाहिँ होइन। हामी यता पनि ठिक्क उता पनि ठिक्क, त्यसो चाहिँ गर्नु भएन है, दोमन पनि गर्नु भएन होइन। बाइबलले के भनेको छ मत्तीको पुस्तकमा, मत्ती 5:37 मा, विश्वासीको कुरा एकदम सिधा सिधा हुनुपर्छ, बाङ्गो टेढो घुमाएर यस्तो उस्तो भन्ने कुरो हुँदैन। होला हो, होइन होला होइन भन्नुपर्छ है। त्यही भएर यहाँ बाइबलले भनेको छ, तर तिमीहरूको वचन चाहिँ हो चाहिँ हो, होइन चाहिँ होइन रहोस्, किनकि यी भन्दा बढ्ता जे पनि दुष्टबाटकै हो भन्छ। हेर्नुहोस् है, यो बढी घुमाएर कुरा गर्ने, क्लियर कुरा नगर्ने, एकतर्फी कुरा नगर्ने, यो चाहिँ दुष्टबाट हो भन्छ। त्यही भएर हामीले वचन अनुसार के गर्नुपर्छ, होलाई हो होइनलाई होइन भन्न सिक्नुपर्छ। हामी डरको कारणले हामीले होइनलाई हो भन्नु हुँदैन है। त्यो कारणले यो चाहिँ परमेश्वरको मानिसहरूले गर्ने व्यवहार। त्यो भएर धेरै कुरा छन् जसले हामीलाई अशुद्ध पार्छ, तर सबभन्दा बढी हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो मुख हो। मुखमा लगाम लाउन सक्यो भने होइन, हितोपदेशको पुस्तकमा के भनेको छ, मुखमा लगाम लाउने व्यक्ति त सहरै कब्जा गर्ने व्यक्ति भन्दा पनि ठुलो हो भनेको छ क्या। भनेको अर्थ त्यस्तो साह्रो चाहिँ शक्ति हुन्छ क्या, मौन रहन सक्ने अथवा लगाम लगाउन सक्ने व्यक्ति चाहिँ त्यस्तो हुन्छ भन्ने कुरा। त्यही त्यो कारणले म बुझे नबुझेको कुरा म कहिले बोल्दै बोल्दिनँ कि। अर्का जेसुकै डिस्कस गरेर अब मैले बुझेको छु भने बोल्यो, नबुझेको त के बोल्ने होइन, मै मूर्ख हुन्छु नि त त्यहाँ गएर होइन। त्यही कारणले जहाँ हामीले कुनै पनि कुरा बुझेको छैन, जानेको छैन अथवा हामीलाई त्यो कुरा थाहा छैन भने त्यो विषयमा हामी बोलिहाल्नु र त्यसको विषयमा हामी धेरै चर्चा गर्नु चाहिँ राम्रो छैन अथवा उचित छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। त्यही भएर आफूले आफूलाई शुद्ध पार्नु पर्यो होइन। त्यही भएर अशुद्ध केले पार्दो रहेछ? मुखले पार्दो रहेछ नि त होइन। त्यही कारणले मुखलाई चाहिँ अब लगाम लगाउनु पर्यो अनि बल्ल चाहिँ हामी शुद्ध हुने प्रयासमा हामी अगाडि बढ्न सक्छौँ होइन। अब अर्को कुरा शुद्ध पार्ने कुरामा चाहिँ अब हामीले हृदयलाई पनि शुद्ध पार्नु पर्यो नि त होइन, मुखलाई मात्रै पारेर भएन। अब निस्किने त फेरि हृदयबाटै नै हो होइन। त्यो कारणले हृदयलाई पनि साँचो रूपले हामीले शुद्ध पारेर चाहिँ हामी आउनु पर्यो है। हिब्रू 10 अध्यायमा, हिब्रू 10को 22मा, हिब्रू 10को 22मा हेर्नुहोस् है कसरी आउनु पर्ने रहेछ यहाँ भनेको छ हिब्रू 10 अध्यायमा। हेर्नुहोस् है हिब्रू 10को 22मा। ल सबैले भन्नुहोस् त, आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिट्काउ लिएर र आफ्ना शरीरहरू शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। हेर्नुहोस् अब यहाँ 22 देखि नै आओ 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 भनेको छ। अनि कसरी आओ त्यो पनि भनेको छ यहाँ। अनि यहाँ सुरुमै के भनेको छ भन्दाखेरि चाहिँ कस्तो मनले आउने रहेछ रे? कस्तो मनले रे? हो, साँचो मनले आउनु पर्यो होइन, स्वार्थमा आउनु भएन क्या। साँचो मनले म परमेश्वरको आराधना गर्न जाने हो। चाहे आज हामीले पढ्यौँ नि हबक्कुकको पुस्तकमा, चाहे जेसुकै होस् होइन, चाहे दाखको बोटमा फल नफलोस् होइन, चाहे हाम्रो जीवनमा सुधार नहोस्, चाहे जेसुकै होस् होइन, तर म चाहिँ यीशुमा रमाउँछु भने त्यो चाहिँ हो साँचो मन भनेको चाहिँ। चाहे जेसुकै होस् हामी परमेश्वरको आराधना गर्न जाने हो भन्ने कुरा चाहिँ त्यो हृदय लिएर चाहिँ हामी आउनु पर्यो। चाहे हामीसँग कोही होस् वा नहोस्, चाहे जस्तो सुकै अवस्था होस्, म चाहिँ सङ्गति गर्न जाने भनेको अर्थात् चाहिँ शास्त्री फरिसी जस्तो हृदय लिएर चाहिँ आउनु भएन क्या। म मात्रै धर्मी हो, मैले मात्रै गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यस्तो हृदय लिएर चाहिँ आउनु भएन, साँचो मनले आउनु पर्यो क्या। सबैलाई समान रूपले चाहिँ व्यवहार गरेर हामीले चाहिँ बाइबल अनुसार कसरी गर्ने हो त्यो तरिकाले चाहिँ यदि हामी गर्न चाहन्छौँ भने हामी साँचो हृदयले के गर्नुपर्ने हुन्छ, सङ्गतिमा हामी आउनुपर्ने हुन्छ। हाम्रो खराब मन र खराब विचारलाई के हामीले हटाएर आउनुपर्ने। त्यो भएर साँचो मनले आऊ भनेको छ क्या बाइबलले चाहिँ। त्यो भएर साँचो मन लिएर चाहिँ हामी आउनुपर्ने। त्यो भएर त्यसले पनि हाम्रो खराब हृदय लिएर आयो भने त्यसले पनि हामीलाई के गर्छ, अशुद्ध पार्छ। मान्छे चाहिँ चिटिक्क परेर आउने अनि हृदयमा चाहिँ अनि फोहोर बोकेर आएपछि चाहिँ राम्रो हुँदैन है। त्यो कारणले त्यसरी चाहिँ हामी आउनु पऱ्यो है। ल अब उत्पत्ति 35 अध्यायमा, ल उत्पत्ति 35मा दोस्रो नम्बरमा हामी कसरी आउनु पर्ने रहेछ भन्ने कुरा हेऱ्यौँ होइन। त्यसको पनि पहिलो नम्बरमा मूर्तिहरू हटाएर शुद्ध भएर, अनि तेस्रो नम्बरमा चाहिँ के छ, लुगाहरू बदली गर भनेको छ होइन। लुगाहरू बदली गर भनेको छ क्या। अब यसको अर्थ के हो त भनेको अर्थ यसको धेरै अर्थ लाग्न सक्छ होइन। अब लुगाहरू बदली गर भनेको चाहिँ अब पुरानो करारमा चाहिँ अलिक भौतिक शुद्धताको धेरै जोड दिएको थियो भन्दाखेरि अब हामी चाहिँ यहाँ आइसकेपछि चाहिँ हामी भौतिक पनि र आत्मिकी पनि दुइटै रूपले के गर्नुपर्ने हुन्छ, हामी शुद्ध हुनुपर्ने हुन्छ होइन। अब यो लुगाहरू बदली गर भनेको हाम्रो बाहिरी बनावट, हामी कस्तो भएर आउँदैछौँ चर्चमा होइन। अब कोरिन्थीको मण्डलीमा समस्या के थियो, केटा केटी जस्तो भएर आउने, केटी चाहिँ केटा जस्तो भएर आउने होइन। केटाहरू चाहिँ लामो लामो कपाल पालेर आउने होइन, अनि केटा केटी को हो को चिन्नै नसक्ने क्या। त्यही भएर पावलले चाहिँ के भन्छ, त्यो प्रकृतिले सिकाउँदैन र भनेर भन्छ क्या उसले। केटाले लामो कपाल राख्नु चाहिँ शर्मको कुरा हो कि यो प्रकृतिले नै सिकाउँदैन र भन्छ। भनेको अर्थ चाहिँ हामी नेचुरल भएर आउनु पऱ्यो क्या। केटा केटा जस्तै भएर आउनु पऱ्यो, केटी केटी जस्तै भएर आउनु पऱ्यो। त्यो पहिरन पनि हामी के गर्नु पऱ्यो, एउटा जेन्टल भन्छ नि, एउटा मान्छेले हेर्दा पनि कस्तो यो चाहिँ सज्जन मान्छे र खराब मान्छे ठ्याक्कै छुट्टिनु पऱ्यो क्या। हाम्रो पहिरनले पनि छुट्टिनु पऱ्यो होइन, बोलीले मात्र भन्दा नि पहिरनले पनि एउटा चाहिँ कति जेन्टल छ है, कति सिम्पल छ भने ठ्याक्कै त्यो देखिनु पऱ्यो क्या।
त्यो हाम्रो पहिरनले पनि हामी त्यस्तो तरिकाले आउनु पर्यो। लुगाहरू बदली गर भनेको चाहिँ हाम्रो बाहिरी पहिरन होइन, जो बाहिरै ठिक छैन अनि उसको भित्र त के ठिक छ भन्ने चाहिँ नि होइन। भनेको पहिला बाहिरी मान्छेले त बाहिरी हेर्छ नि त, परमेश्वरले त हृदय नै हेर्नुहुन्छ। तर संसारको मान्छेले अथवा बाहिरी हेर्ने मान्छेहरूले चाहिँ बाहिरी कुराहरू हेरिरहन्छ। त्यही भएर हामी पहिरनमा पनि के गर्नुपर्ने हुन्छ, हामीले धेरै कुरा ध्यान दिनुपर्ने हुन्छ होइन। जस्तै अब केटी मान्छेले एकदम टाइट लुगा लगाएर आयो भने अब त्यो उचित हुँदैन क्या मण्डलीमा, किनभने त्यसले चाहिँ के गर्छ, पुरुषहरूलाई चाहिँ परीक्षामा पार्छ होइन। त्यसले चाहिँ के गर्छ, संसारको फेसनलाई चाहिँ के गर्छ, चर्चमा बढावा दिन्छ। भनेको चाहिँ एउटा स्त्रीले कस्तो कपडा लाउनु पर्यो, पुरुषले कस्तो कपडा लाउनु पर्यो, कसरी आउनु पर्ने भन्ने कुरो, यो सबै कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। जेन्टल भएर आउनु पर्यो क्या। भला आदमी, एउटा भला आदमी कस्तो लुगा लाएर हिँड्छ समाजमा होइन, च्यातेको प्यान्ट लाएर हिँड्छ र? हिँड्दैन नि त होइन। त्यस्तै हाम्रो परमेश्वरको भवनमा आउँदाखेरि त यही लाउनु पर्छ भन्ने त छैन, तर पनि संसारको जस्तो एकदमै त्यो बिग्रेको मान्छे जस्तो त्यस्तो भएर चाहिँ हामी आउनु भएन भन्ने कुरा चाहिँ हो होइन। एउटा चाहिँ सादा सिम्पल भएर चाहिँ हामी चर्चमा आउनु पर्यो भन्ने कुरा चाहिँ हो होइन। अब अनि अर्को प्राकृतिक भएर आउनु पर्यो कि नेचुरल भएर आउनु पर्यो। यति मेकअप दलेर पोतो दलेर सेतो भएर चाहिँ आउनु भएन होइन। होइन, रातो भएर सेतो भएर त्यस्तो चाहिँ कलर लगाए जस्तो भएर चाहिँ आउनु भएन। भनेको त यहाँ त हामी फेसन सो गर्न त आउने होइन नि त, हामी त यहाँ त जस्तो छौँ त्यस्तै आउने हो होइन। त्यो कारणले चाहिँ त्यसरी हामी आउनु पर्यो होइन। सफा भएर आउनु पर्यो, जेन्टल भएर आउनु पर्यो, नेचुरल भएर आउनु पर्यो होइन, प्राकृतिक भएर आउनु पर्यो, केटा केटा जस्तो भएर आउनु पर्यो, केटी केटी जस्तो भएर आउनु पर्यो, सङ्गति गर्न आएको जस्तो भएर आउनु पर्यो होइन, घुम्न हिँडे जस्तो भएर आउनु भएन। भनेको अर्थ चाहिँ अब कतिजना चाहिँ अब घरमा हाफ प्यान्ट लाएर बसिरहेको थियो, त्यही हाफ प्यान्ट लाएर यहाँ चर्चमा आइरहेको हुन्छ होइन। भनेको अर्थ त्यो त अहिले आदर भएन नि त परमेश्वरलाई होइन। जे छ त्यही लाएर फुत्त निस्केर आउने होइन। भनेको तपाईँसँग सबभन्दा उत्तम कपडा के छ, राम्रो एकदम भलाद्मी देखिने त्यो कपडा लाएर चाहिँ तपाईँ आउनु पर्यो। भनेको अर्थ त्यो आदर हो नि त परमेश्वरको लागि गरेको होइन। अब कुनै ठाउँमा हामी घुम्न गयौँ भने त कस्तो कस्तो कपडा लाएर जान्छौँ, अनि चर्चमा आउँदा चाहिँ हामी जे मन लाग्छ त्यही लाएर आउने, जस्तो मन लाग्छ त्यस्तो भएर आउने, झुत्रे झाम्रे भएर आउने, त्यस्तो चाहिँ होइन है। त्यो कारणले चाहिँ त्यसरी हामीले बुझ्नु पर्यो। त्यही भएर हामी संसारको जस्तो हामी देखिनु भएन पहिरनमा पनि, त्यसमा पनि हाम्रो अलगपन्था चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ हो। त्यही भएर त्यो भयो बाहिरी पहिरन भयो। अब भित्री पहिरन चाहिँ के छ त, एफिसीको पुस्तकमा, एफिसी 4:22-25 मा। अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ है त। एफिसी 4:22-25 मा। यसै लेखेको छ, तिमीहरूले पहिलेको चालचलन र त्यसको पुरानो मान्छेलाई फालिदेऊ, जो चाहिँ धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ, अनि त्यस नयाँ मान्छेलाई पहिर भनेको छ। हेर्नुहोस् है, नयाँ मान्छेलाई पहिर भनेको छ कि, भनेको अर्थ चाहिँ यो चाहिँ पवित्र आत्माको कुरा गरे हो क्या। यो चाहिँ हामी अब ख्रीष्टमा नयाँ भइसकेपछि अब हामीले नयाँ मान्छेलाई पहिरिनु पर्यो भनेको पवित्र आत्मा अनुसार चाहिँ हामीले हाम्रो हृदयहरूलाई पनि के त तयार पार्नु पर्यो, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको छ। र यसकारण झुटलाई फालेर तिमीहरूले हरेक आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एक अर्काका अङ्गहरू हौँ भन्छ। आमेन। त्यही भएर यहाँ भनेको छ नयाँ मान्छेलाई पहिर भनेको पवित्र आत्मामा हामी भरिएर चाहिँ के गर्नु पर्यो, मण्डलीमा आउनु पर्यो होइन। त्यही भएर बाइबलले के भन्छ, दाखमद्यले नमात्यो तर पवित्र आत्माले भरियो भन्छ नि होइन। त्यो दाखमद्यले मातिएको मान्छे कस्तो हुन्छ होइन, अब उसको न बोलीको ठेगान हुन्छ न के चिजको ठेगान हुन्छ होइन, उसको सबै कुरा संसारको अनुसारको हुन्छ नि। तर पवित्र आत्माले भरिएको मान्छे चाहिँ के हुन्छ, परमेश्वरको अनुसारको हुन्छ। त्यो एउटा चाहिँ जसरी एउटा अनियन्त्रित हुन्छ नि पवित्र आत्माले नभरिएको मान्छे होइन, दाखमद्यले भरिएको मान्छे के हुन्छ, आफूसँग आफ्नो नियन्त्रण हुँदैन नि त होइन। हो, त्यस्तै अहिले क्रिस्चियनिटीमा पनि के आइरहेछ, झुटो पवित्र आत्मा आइरहेछ क्या, आफूले आफूलाई कन्ट्रोल गर्न सकिरहेको छैन, पवित्र आत्मा पवित्र आत्मा भन्दा चाहिँ के त त्यस्तो खाले चाहिँ कुराहरू आइरहेछ। त्यही भएर अहिले चाहिँ हामी नयाँ मान्छेलाई पहिरौँ भनेको छ यहाँ। त्यो चाहिँ हाम्रो परमेश्वरले दिनुभएको पवित्र आत्मा अनुसार चाहिँ हामीले के गर्नु पर्यो, हाम्रो हृदयहरूलाई पनि तयार पार्नु पर्यो भन्ने कुरा चाहिँ। त्यही भएर यो सिरियस कुरा हो। यो चाहिँ मण्डलीमा आउनु, मण्डलीमा कस्तो तरिकाले आउने, के गर्न आउने, यो सबै कुरा एकदम गम्भीर कुरा हो। त्यही कारणले परमेश्वरको उपस्थितिमा परमेश्वरको आराधना गर्न आउनु भनेको यो सामान्य कुरो होइन, कुनै पनि संसारको कार्यक्रममा गएको जस्तो कुरो होइन, कुनै पनि हामी साथीको सङ्गतमा फिल्म हेर्न गएको जस्तो चाहिँ होइन। यहाँ आएर चाहिँ होइन हामी अनुशासित भएर त्यसरी चाहिँ हामीले सुन्ने, सिक्ने र अगाडि बढ्ने कुरामा चाहिँ हामीले सदैव जोड दिनुपर्छ है त। त्यो कारणले उत्पत्ति 25 अध्याय, 35 अध्यायमा अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। ल, अब हामीले किन आउने हेऱ्यौँ, कसरी आउने हेऱ्यौँ, होइन? अब हामीले यहाँ आएर चाहिँ के गर्नुपर्ने रहेछ भन्ने कुरा पनि हेरौँ है त। 35को 7मा यसो लेखेको छ, अनि तब उनले त्यहाँ एउटा वेदी बनाए र त्यस ठाउँको नाम एल बेतेल राखे। अनि किनभने उनी आफ्ना दाजुको सामुबाट भागेर जाँदा त्यहाँ परमेश्वर उनी कहाँ देखा पर्नुभएको थियो भन्छ। आमेन। हेर्नुहोस्, हामी परमेश्वर कहाँ चाहिँ आराधना गर्न जाने हो, परमेश्वरलाई भेट्न अथवा परमेश्वरको सबैसँग मिलेर परमेश्वरको महिमा गर्न जाने हो। त्यही भएर चाहिँ यहाँ उसले गएर के त वेदी बनायो भनेको छ। पुरानो करारमा चाहिँ उनीहरूले के गर्थे, वेदी बनाएर परमेश्वरलाई बलिदान चढाएर चाहिँ उनीहरूले के त दण्डवत गर्थे, आराधना गर्थे। त्यही भएर अहिले हाम्रो नयाँ करारमा चाहिँ के छ, हामी सबैजना एक ठाउँ भेला भएर के गर्छौँ, परमेश्वरको आराधना गर्छौँ अथवा महिमा गर्छौँ। यो चाहिँ यसो प्रकारले चाहिँ हामी मण्डलीमा के गर्न आउने रहेछ, आराधना गर्न चाहिँ हामी आउने रहेछ है। त्यही भएर यूहन्ना 4:24 ले के भनेको छ थाहा छ तपाईँहरूलाई? हामीले कस्तो प्रकारले आराधना गर्नुपर्छ? आत्मा र हो। यूहन्ना 4:24 मा हैन के लेखेको छ, अब यस्तो समय आउँदैछ हैन, जब परमेश्वरका आराधकहरूले के गर्छन्, पितालाई चाहिँ आत्मा र सत्यतामा आराधना गर्नेछन् हैन। 23 र 24 मा, यूहन्ना 4:23 र 24 मा त्यही भनेको छ हैन। किनभने यस्तो समय आउँदैछ, त्यो अहिले नै हो। 23 मा, जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मा र सत्यतामा गर्नेछन् भन्छ। आमेन। हो, यो चाहिँ हामी यस्तो प्रकारले चाहिँ परमेश्वरलाई आराधना अथवा महिमा गर्नलाई चाहिँ हामी आउनुपर्ने हुन्छ है। त्यो कारणले चाहिँ मण्डलीमा आराधना चाहिँ परमेश्वरको इच्छा अनुसार, परमेश्वरको चाहिँ वचन अनुसार चाहिँ हुनुपर्छ, हाम्रो इच्छा अनुसार चाहिँ होइन हैन। आफ्नो मन लाग्दी सङ्गति गर्ने चलाउने भन्ने कुरो हुँदैन। किनभने कति समय हामी हाम्रो शरीरमा भर पर्छौँ, म्युजिक सिस्टममा भर पर्छौँ, मान्छेले कति बोल्यो कति भन्यो भन्ने कुरामा भर पर्छौँ, तर हामीले चाहिँ परमेश्वरको वचन र उहाँको इच्छालाई सोचिरहेकै हुँदैनौँ नि त कति समय। तर त्यो अनुसारले चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले आराधना अथवा सङ्गति गर्नुपर्ने हुन्छ। कति समय हामी के गर्छौँ, रीतिलाई धेरै फोकस गर्छौँ क्या, वचनभन्दा पनि हैन। त्यो भएर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ मर्कूस 7 अध्यायमा, मर्कूस 7 अध्यायमा, मर्कूस 7:5-9 मा हेर्नुहोस् है, समस्या एकदम ठुलो मण्डलीहरूको समस्या के हो, वचनभन्दा के गर्नु बढी रीतिलाई ध्यान दिनु। हाम्रो मण्डलीमा यस्तो गर्दै आएको, यही गर्नै पर्छ, तर वचनमा चाहिँ वचन अनुसार चाहिँ गर्ने नगर्ने मतलबै छैन हैन। त्यो कारणले चाहिँ अब यहाँ हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले यहाँ त्यही भनिरहनु भएको छ। मर्कूस 7 अध्यायको 5-9 मा यसरी लेखेको छ, तब ती फारिसी र शास्त्रीहरूले उहाँलाई सोधे, तपाईँका चेलाहरू किन प्राचीनको रीति अनुसार हिँड्दैनन्, तर नधोइएको हातले रोटी खान्छन्? तर उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, यशैयाले तिमी कपटीहरूको विषयमा सठिक भविष्यवाणी गरेका छन्, जस्तो लेखिएको छ, यस जातिले मलाई आफ्नो ओठले त आदर गर्छ, तर यिनीहरूको हृदय चाहिँ मदेखि टाढो छ। तर यिनीहरूले व्यर्थमा मेरो उपासना गर्छन्, किनकि यिनीहरूले मानिसका आज्ञाहरू धर्म शिक्षाहरूको रूपमा सिकाउँछन्। अनि किनकि परमेश्वरको आज्ञा पर सारेर तिमीहरू मान्छेको रीतिथिति पालन गर्छौ, जस्तै लोटाहरू र कचौराहरू धुनु, यस्तै किसिमका अरू धेरै कुराहरू तिमीहरू गर्दछौ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्नो रीति पालन गर्नलाई परमेश्वरको आज्ञा कति राम्ररी रद्द गर्दछौ भनेको छ। हेर्नुहोस् है, अब हामी देख्छौँ अब यहाँ के भनिरहनु भएको छ प्रभु येशू ख्रीष्टले होइन। यशैयाले चाहिँ अब शास्त्री फरिसीले चाहिँ के भन्छ, यिनीहरू त हाम्रो विधि अनुसार चल्दैनन्, हाम्रो रीति अनुसार चल्दैनन् होइन। के हो यो गुरु, येशू गुरु होइन, के हो यो पारा, तपाईँहरूको चेलाहरू त हाम्रो रीति अनुसार चल्दै चल्दैन, हाम्रो रीतिथिति मान्दैन, हाम्रो व्यवस्था अनुसार चल्दैन भन्दाखेरि चाहिँ अनि प्रभु येशूले के भन्नुहुन्छ, यशैयाले चाहिँ साँच्चै तिमीहरू ढोङ्गीहरूको बारेमा, कपटीहरूको बारेमा साँच्चै राम्रै भविष्यवाणी गरेछन् होइन। कि कस्तो भविष्यवाणी गरेर रहेछन्, यो जातिले चाहिँ मलाई के गर्छ अरे, ओठले मात्रै आदर गर्छ, तर हृदय चाहिँ के छ यिनीहरूको ठिक छैन। मुखले चाहिँ राम्रो राम्रो कुरा गर्ने, ठुल्ठुला कुरा गर्ने, लामो लामो प्रार्थना गर्ने होइन, ङिच्चा हाँसेर बोल्ने, तर हृदय चाहिँ के छैन यिनीहरूको, मसँग ठिक छैन भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ होइन। अनि यहाँ भनेको छ प्रभु येशूले भन्नुहुन्छ, तिमीहरू आफ्नो रीति पालन गर्नलाई के गर्छौ अरे, कति राम्ररी परमेश्वरको आज्ञा चाहिँ के गर्छौ अरे, रद्द गर्छौँ भनिरहेको छ कि यहाँ। परमेश्वरको आज्ञालाई उता साइडमा उता कता कुनातिर थन्काएर आफ्नो चाहिँ रीतिथिति वा ढ्याङ ढुङ गरेर चाहिँ त्यो चाहिँ फाइदा छैन है। त्यही भएर परमेश्वरको वचन हाम्रो सबभन्दा अन्तिम आधिकारिकता परमेश्वरको वचन हो। वचन अनुसार नै हाम्रो आराधना हुनुपर्छ। त्यही भएर बाइबलले चाहेको आराधना, हामी यहाँ आएर गर्नुपर्ने आराधना चाहिँ वचन अनुसारको हो। त्यही भएर हामीले रीतिथितिलाई बढी जोड दियो भने हामी पनि त्यो सच्चाइ जस्तो चाहिँ हामी हुन्छौँ हो। त्यो कारणले चाहिँ त्यस्तो चाहिँ हामी हुनु हुँदैन। मण्डलीको कुनै पनि रीति विधि तिथि भन्ने हुँदैन। मण्डलीको विधि भनेको चाहिँ प्रभु भोज र बप्तिस्मा हो। त्यो बाहेक अरू कुनै पनि आधिकारिक विधि चाहिँ मण्डलीमा हुँदैन। यस्तै गर्नुपर्छ, यही गर्नुपर्छ, यही हो त्यही हो भन्ने कुरो हुँदैन। जुन कुरा बाइबल अनुसार सही छ त्यो कुरा मात्रै हामीले गर्न चाहिँ जरुरी छ है। त्यो कारणले चाहिँ त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यही भएर मण्डलीमा किन आउने रहेछ? पहिलो नम्बरमा आराधना गर्नलाई आउने रहेछ। अब अर्को नम्बरमा चाहिँ हामी परमेश्वरसँग सही हुनलाई आउने रहेछ। कतिजनाको सम्बन्ध परमेश्वरसँग राम्रो हुँदैन नि त। त्यही भएर मण्डली भवनमा आएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? आफूले आफूलाई परमेश्वर कहाँ सही तुल्याउनु पर्ने हुन्छ। त्यही भएर पहिलो यूहन्ना 1:9मा, पहिलो यूहन्ना 1:9मा यसै लेखेको छ, हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। त्यही भएर हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने होइन, हामीलाई चाहिँ के गर्नुहुन्छ अरे? सबै पापहरूबाट उहाँले शुद्ध गर्नुहुन्छ अथवा उहाँले हामीलाई धोइदिनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएको कारणले चाहिँ हामी मण्डलीमा के त हाम्रो सबै अधर्महरूबाट, हाम्रो सबै गलत बानी व्यवहार सबै कुराहरूबाट हामी सुध्रिन पनि हामी यहाँ आउने हो। त्यसै कारणले त्यो कुरा पनि हामीले के गर्नुपर्ने हुन्छ? परमेश्वरको सामु आएर आफूले आफूलाई ठिक पार्नुपर्ने हुन्छ। त्यही भएर यदि कसैले प्रभु येशू ख्रीष्टलाई चिन्नुभएको छैन अथवा जान्नुभएको छैन भने पनि परमेश्वरले दिनुभएको आज्ञा पनि त्यही नै हो नि त होइन। यशैयाको पुस्तकमा आओ हामी छलफल गरौँ होइन, तिमीहरूका पापहरू के त सिन्दुरे रङका भए तापनि के त ती हिउँ जस्तै सेता हुनेछन्। त्यही भएर यो चाहिँ परमेश्वरको आज्ञा हो। त्यही भएर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ? परमेश्वरको अनुसार हामी आराधना गर्न र सही हुनलाई चाहिँ हामी यस ठाउँमा आएका छौँ र हामीले त्यो कुरा चाहिँ यहाँ आएर गर्नुपर्छ। र अब अन्तिममा चाहिँ अब हामीले यति काम गर्यौँ भने परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ त भन्ने कुरा चाहिँ उत्पत्ति 35:9-13 लेखेको छ। उत्पत्ति 35:9-13 यसै लेखेको छ, अनि जब याकूब पदन अरामबाट आए तब परमेश्वर फेरि उनी कहाँ देखा पर्नुभयो र उनलाई आशिष दिनुभयो। अनि परमेश्वरले उनलाई भन्नुभयो, तिम्रो नाम याकूब हो, अब उसो तिम्रो नाम याकूब भनिने छैन, तर तिम्रो नाम इजरायल हुनेछ। अनि उहाँले उनको नाम इजरायल राख्नुभयो। अनि परमेश्वरले उनलाई भन्नुभयो, सर्वशक्तिमान परमेश्वर म नै हुँ, फलवान हौ, सङ्ख्यामा बढ्दै जाऊ र तिमीबाट एउटा जाति र जातिहरूको समूह बन्नेछन्, अनि तिम्रो देहबाट राजाहरू उत्पन्न हुनेछन्। अनि जुन देश मैले अब्राहम र इसहाकलाई दिएँ त्यो म तिमीलाई दिनेछु, अनि तिमी पछि तिम्रो वंशलाई म त्यो देश दिनेछु। अनि परमेश्वर त्यस ठाउँमा जहाँ याकुबले कुरा गर्नुभएको थियो उनी कहाँबाट जानुभयो भनेको छ। आमेन। हेर्नुहोस् है, अब जब परमेश्वरको आज्ञा अनुसार याकुबले के गरे, बेतालमा गए र आज्ञा अनुसार उनीहरूले वेदी बनाएर परमेश्वरलाई आराधना गरे, उहाँको अनुसार चले। परमेश्वरले चाहिँ के गर्नुभयो, उनीहरूलाई चाहिँ आशिष दिनुभयो। आमेन। हो, त्यही भएर यो चाहिँ परमेश्वरको एउटा वचनले भनेको कुरा चाहिँ हो। त्यही भएर पुरानो करारमा उनीहरूलाई भौतिक आशिषहरू परमेश्वरले दिनुहुन्थ्यो भने अब आज हामीलाई चाहिँ नयाँ करारमा आएर चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ, आत्मिक आशिषहरू दिनुहुन्छ। त्यही भएर यदि परमेश्वरको वचनले भने अनुसार हामीले गऱ्यौँ भने चाहिँ के त, परमेश्वरले के गर्नुहुन्छ, आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ है। त्यही भएर उहाँले हामीलाई के गर्नुहुन्छ, आशिष दिनुहुन्छ र उहाँले के गर्नुहुन्छ, आफ्नो प्रतिज्ञाहरू पनि के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। हेर्नुहोस् है, अब याकुब आफ्नो तरिकाले हिँडिरहेको थियो, हो, याकुब आफ्नै तरिकाले कहाँ कहाँ कसरी हिँडिरहेको थियो, तर याकुब कहाँ पनि के त, अब्राहमको प्रतिज्ञा चाहिँ याकुब कहाँ पनि आइपुगेको थियो। किनभने अब्राहम तँ र तेरो पुस्ताहरूलाई चाहिँ के दिन्छु म, यो देश दिनेछु होइन, म यो ठाउँ दिनेछु र तेरो एउटा ठुलो जाति हुनेछ भन्ने कुरा जुन प्रतिज्ञा दिनुभएको थियो, त्यही प्रतिज्ञाद्वारा फेरि पनि उहाँले के गर्नुभयो, याकुबलाई पनि त्यही आशिष दिनुभयो उहाँले। हो, त्यस्तै हामी पनि अब मण्डलीमा इमान्दार भएर आउँछौँ र आज भनेको जस्तै हामी चाहिँ के त गम्भीर भएर आउँछौँ, शुद्ध हृदय लिएर आउँछौँ, अनि यहाँ सच्चिनलाई आउँछौँ, मूर्तिहरूलाई हटाएर आउँछौँ, होइन, हामी बदली भएर आउँछौँ र हामी एउटा साँचो, होइन, मण्डलीमा निरन्तर आउने, उहाँको वचनमा निरन्तर वृद्धि हुँदै जाने, आफूले आफूलाई पवित्र पार्ने र आफ्नो गवाही अरूलाई पनि दिने, यति कामहरू यदि हामीले निरन्तर अनि साँच्चै नै इमान्दार भएर हामीले गऱ्यौँ भने परमेश्वरले पनि हामीलाई आशिष दिनुहुन्छ र स्वर्गमा हामीलाई धेरै इनामहरू चाहिँ परमेश्वरले हामीलाई दिनुहुनेछ। आमेन। तर अन्तिममा एउटा पहिलो कोरिन्थी पढेर हामी अन्त्य गर्नेछौँ है त। पहिलो कोरिन्थी 3 अध्यायमा, पहिलो कोरिन्थी 3 को 11 देखि 15 मा। त्यही भएर परमेश्वरले चाहिँ हामीलाई धेरै इनामहरू र आशिषहरू दिन्छु भनेर नयाँ करारमा चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको छ है। 5वटा मुकुटहरू पनि छन् र इनामहरू पनि छन्, आशिषहरू पनि छन्, हामीले राज्य गर्नुपर्ने ठाउँहरू पनि छन्। धेरै कुराहरू चाहिँ नयाँ करारमा उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ र ती कुराहरू चाहिँ परमेश्वरले हामीलाई गर्नुभएको छ। यसरी यहाँ पहिलो कोरिन्थी 3 अध्यायमा भनेको छ 11बाट, किनकि त्यस बसालिएको जगलाई छोडेर जो येशू ख्रीष्ट हुनुहुन्छ कसैले पनि अर्को जग बसाल्न सक्दैन। अब कसैले पनि त्यस जगमाथि सुन, चाँदी, रत्नहरू, काठ, घाँस, परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ, किनकि त्यस दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भन्ने आगोले जाँच गर्नेछ। र कसैको काम जुन काम उसले त्यस जगमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ र कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्किए जस्तो भन्छ। आमेन। हो, त्यही भएर हेर्नुहोस् है, अब हामी सबैको काम एक दिन हामीले परमेश्वरको लागि के गर्यौँ अथवा हामीले कसरी जियौँ, परमेश्वरको लागि के गर्यौँ भन्ने कुरा चाहिँ हामीले एक दिन न्यायको दिनमा ख्रीष्टको आसन, न्याय आसनमा चाहिँ के त त्यो सबै कुरा हाम्रो कामहरू छर्लङ्गै त्यहाँ देखा हुन्छन् र त्यो चाहिँ आगोद्वारा जाँचिनेछन् भनेको छ है। त्यो कामलाई चाहिँ कस्तो कस्तो कुरा भनेको रहेछ भन्दाखेरि सुन चाँदी एक थरी काम चाहिँ सुन चाँदी रत्नहरू जुन चाहिँ आगोमा हाल्यो भने नष्ट हुन्छ, सुन आगोमा हाल्यो भने नष्ट हुन्छ? हुँदैन नि त। भनेको एक तरिकाको काम चाहिँ कस्तो खाले कामहरू रहेछ भन्दाखेरि सुन चाँदी बहुमूल्य पत्थरहरू, र एक थरीको काम चाहिँ घाँस काठ र पराल रहेछ क्या। त्यो आगोमा हाल्यो भने नष्ट हुन्छ कि हुँदैन? हो, त्यो भनेको चाहिँ अब यो दुई थरीको काम रहेछ क्या, एउटा चाहिँ नष्ट नहुने कामहरू, एउटा चाहिँ नष्ट हुने कामहरू। भनेको अर्थ चाहिँ यो चाहिँ सुन चाँदी बहुमूल्य पत्थर भनेको चाहिँ परमेश्वरको इच्छामा बिताएको जीवन होइन। तपाईँ जति सङ्गतिमा आउनुहुन्छ, परमेश्वरको लागि जे जे काम गर्नुहुन्छ त्यो सबै सुन चाँदी बहुमूल्य पत्थर हो। त्यो चाहिँ आगोमा हाले पनि नाश हुँदैन, त्यो आगोले जाँचे पनि त्यहाँबाट इनाम निस्किन्छ है। तर काठ घाँस पराल भनेको चाहिँ त्यो आफ्नो इच्छामा बिताएको जीवन हो होइन। तपाईँ अब सङ्गति छोडेर आफ्नो इच्छामा हिँड्नुभयो, त्यो चाहिँ काठ घाँस पराल हो, त्यहाँबाट केही पनि इनाम निस्किँदैन। स्वर्गमा चाहिँ तपाईँले केही पनि पाउनुहुने छैन। स्वर्ग त तपाईँ जानुहुनेछ, तर त्यहाँबाट तपाईँले केही पनि इनाम पाउनुहुने छैन होइन। किनभने मुक्ति पाउनलाई त प्रभु येशूले बलिदान दिनुभयो, हामीले विश्वास गर्यो, मुक्ति पनि पायो। तर इनाम पाउनको लागि चाहिँ हामी आफैले के गर्नुपर्ने हुन्छ? सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो यदि हामी इमान्दार भएर प्रभुको लागि निरन्तर सङ्गतिमा आउँछौँ, मण्डलीलाई माया गर्छौँ, एकअर्कालाई वास्ता फिक्री उत्साह दिन्छौँ, एकअर्कामा बसेर हामी ज्ञानमा परमेश्वरको वचनमा हुर्किन्छौँ, अनि त्यसरी नै हामीले संसारमा पनि गवाही दिन्छौँ भने परमेश्वरले पनि हामीलाई स्वर्गमा त्यसरी नै उहाँले हामीलाई इनाम दिनुहुनेछ। त्यही भएर यो चाहिँ परमेश्वरको वचनको उत्साह अथवा आज्ञा चाहिँ हो। त्यही भएर आजको वचनद्वारा यो चाहिँ एकदमै ठुलो र एकदमै सधैँ परमेश्वरले भनिराख्नु भएको आज्ञा, मण्डलीमा आउनुहोस् भने त्यही कुरा नै म सबैजनालाई उत्साह दिन चाहन्छु। त्यही भएर आज हामीले के के कुरा हेरौँ, हामी किन आउने होइन, किन भन्दाखेरि परमेश्वरको आज्ञा हो र परमेश्वर विश्वासयोग्य हुनुभएको कारणले आउने। कसरी आउने भन्दाखेरि चाहिँ हामीले चाहिँ मूर्तिहरूलाई हटाएर आउनु पर्यो होइन, आफूले आफूलाई शुद्ध पारेर आउनु पर्यो र हामी बदलिएर आउनु पर्यो क्या, बाहिरी रूपमा पनि भित्री रूपमा पनि, पहिरनलाई पनि बदलिनु पर्यो, हृदयलाई पनि बदलिनु पर्यो। र यहाँ हामीले आएर के गर्ने भन्ने कुरा हामीले हेरेको थियौँ, आत्मा र सत्यतामा आराधना गर्नु पर्यो र हामी परमेश्वरसँग आफूले आफूलाई सम्बन्ध ठिक पार्नु पर्यो। र अन्तिममा चाहिँ यति काम हामीले गऱ्यौँ भने अब परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ उहाँले आफ्नो प्रतिज्ञालाई के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ र उहाँले हामीलाई आशिष दिनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन। तर आजको वचनद्वारा परमेश्वरले तपाईँ हामी सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।